नमस्ते, welcome back to Rajbini vlog. अनि आज चाहिँ मैले मेरो भ्लग नभएर आज चाहिँ मैले मेरो च्यानलमा चाहिँ मुकबाङ भिडियो लिएर आएको छु। अनि यो चाहिँ हामी सबै घरमै बनाएको कुरा हो साथीहरू। यो चाहिँ मैले घरमै होममेड बिरयानी बनाएर लिएर आएको छु। अब त्यस्तो सोचे जस्तो भएको छैन, त्यही पनि लिएर आएको छु। अनि सो यिनी चाहिँ मेरो अङ्कलको छोरी।
म त नमस्ते गर्नु पाइनँ, नमस्ते गर्नु पाइनँ।
क्या बात कर रहे हैं?
गर भन।
नमस्ते, मेरो नाम सम्झना कंवर हो।
अनि
नमस्ते, म चाहिँ सीमा कंवर, बिन्दा कान्छी बहिनी।
यिनलाई चाहिँ पहिले पनि मेरो च्यानलमा देखिसक्नु भएको छ हजुरहरूले। पहिला हामीले चाहिँ करेन्ट नुडल च्यालेन्ज गरेको थियौँ। त्यो हेर्नु भएको छैन भने हजुरहरूले गएर हेर्न सक्नुहुन्छ। अनि यिनी चाहिँ मेरो च्यानलमा एकदमै नयाँ, एकदम फ्रेस हुन् यिनी चाहिँ मेरो च्यानलमा चाहिँ।
एकदम नयाँ।
सो हामी चाहिँ आज त्यही हो, अब यत्तिकै गफ गर्दै अब बिरयानी बनाएको बेलामा एउटा भिडियो बनाइहालौँ न भनेर चाहिँ हामीले बनाउँदैछौँ। र हामीसँग छ चिकन बिरयानी, अनि यो चाहिँ हो तिलको अचार, अनि यो चाहिँ छ रायता, यो चाहिँ वाटरमेलन भइहाल्यो, अनि सलाद अनि कोक छ हामीसँग चाहिँ। सो खाने सुरु गरौँ है त। ल ल खाऊँ है त। तर गफ पनि गर्नुपर्छ है फेरि, कुरा गर्दै खाऊ। ल 1 2 3 गो। हामी चाहिँ हात धोएर आइसकेको छौँ है साथीहरू। ल खाऊँ है। आज चाहिँ अलिकति नयाँ, म पनि एकदम के भन्छ अरे, सुन्तराई
रुको जरा, सबर करो।
सुन्तराई श्रेष्ठ दिदीदेखि एकदम इन्सपायर भएर यहाँनिर दिदीकै रेसिपी बनाएको बिरयानी हो, कस्तो छ भन्नु ल अहिले।
इन्सपायर्ड।
अनि केराको पातमा त्यही दिदीदेखि नै एकदमै इन्सपायर भएर चाहिँ मैले आज ट्राई गर्दैछु। सो let's go साथीहरू, फर्स्ट बाइट खाएँ ल।
मिठो भयो।
चटनी हाल्नु है, नुन पनि लागेको छ त, तिमीहरूलाई लाग्यो कि नै? म त
लाग्यो।
यो ग्रेभीसँग यस्तो मजा जस्तो मजाले लाज नमानी खाऊ है केटी हो।
मलाई यसरी मिठो लाग्छ साथीहरू, यसरी खानु पनि भन्नु होला तपाईँहरूले फेरि।
चटनी हाल्दा मेरो चाहिँ यो च्यानलमा एकदमै फर्स्ट मुकबाङ, मुकबाङ हो कि मकबाङ हो खै, मेरो इङ्ग्लिस यस्तै छ साथीहरू।
नेपाली हो नि। एकदमै मिठो भएको छ साथीहरू, दिदीले बनाएको।
ओइ मिठो भएको साँच्चै।
Oh my God! Wow!
Check गर, टेस्ट गर, चेस गरौँ ल।
अरे कहना क्या चाहते हो?
लेग पिस है साथीहरू, यो चाहिँ ल यता छ ऊ।
सबभन्दा ठुलो मेरो रहेछ।
ल चेस ल,
यता मोटो। 1 2 3।
चेस ल ल।
यस्तो छ म त।
ल
होइन। ल 1 2 3 गो।
खिचीको मात्र खाइसक्छ नि यो भात।
सक्छ होला ट्राई। मुकबाङ भनेपछि सबैले सखा पार्नुपर्छ नि साथीहरू।
चटनी हाल्नु नि, हाल्यो। गुड्डा, तिमीले तिम्रो नाम के भनेर इन्ट्रोडक्सन गर्यो, गुड्डु कि सीमा?
सीमा भन्ने, तर साथीहरू मलाई गुड्डु नै भन्नु होला, किनभने मलाई
मेरो बहिनीको नाम चाहिँ खासमा साथीहरू सानो बहिनी छ कि को राम्रो थिइन्, डल जस्तै साथीहरू, गोरी गोरी। पहिलादेखि त इन्डियामा बस्यो नि त साथीहरू। हामी चाहिँ घरमै थियौँ, अनि मम्मी बुवा अनि गुड्डु अनि मेरो अर्को बहिनी अस्ति भर्खरै न्युजिल्यान्ड गयो नि, ऊ बहिनी चाहिँ सानोमा चाहिँ यिनीहरू इन्डिया बस्यो भने साथीहरू। अनि त्यही भएर उतादेखि आउँदाखेरि सेती न सेती, गोरी न गोरी, डल्ली न डल्ली, भुक्लुक भुक्लुक परेको। अनि त्यही भएर हाम्रो काइँली बोइले चाहिँ, हाम्रो मामा घरको काइँली बोइले चाहिँ गुडिया गुडिया भन्नुहुन्थ्यो। अनि त्यहाँदेखि चाहिँ यिनको नाम गुडिया गुडिया भन्थ्यौँ, लास्टमा गुडिया गुडिया भन्दा भन्दा गुड्डु गुड्डु भयो साथीहरू। अनि अहिलेसम्म पनि हामीले यिनलाई गुड्डु नै भन्छौँ। यिनको नाम चाहिँ फेमस चाहिँ खासमा गुड्डु नै भन्ने छ, तर यिनको अब डकुमेन्टमा चाहिँ अब सीमा छ, त्यही भएर गुड्डु नै भनेर चिन्न सक्नुहुन्छ है। इन्जोय अन मेरो
अहिले पो राम्रो छैन साथीहरू, पहिला त राम्रो थिएँ नि म। अहिले पो राम्रो छैन साथीहरू, पहिला त राम्रो थिएँ नि म।
अहिले चाहिँ राम्रो छिन्, अहिले कसले राम्रो छैन भन्छ अहिले?
अहिले पनि राम्रै छु गोरी गोरी ढेली।
गुडिया जस्तो छैन।
कमेन्ट गरिदिनु पऱ्यो साथीहरू, राम्रो छिन् कि छैन। अगाडि पनि खाऊ है। अर्को चम्मच पनि भएपछि खानुहुन्छ नि।
लिम।
यहीँ थियो त अघि टेबलमै।
मैले उता गरिदिएको।
साथीहरू सेटिस भएको छ।
साथीहरू, अचार चाहिँ मैले बनाएको हुँ, एकदमै मिठो भएको।
मैले त हेर्ने मात्रै हो, मैले केही गरेन।
तिमीले पनि त कामहरू गर्यौ,
मैले त्यो काटेँ, के अरे टमाटर प्याज।
टमाटर प्याजहरू। अनि बिरयानी चाहिँ मैले बनाएको है साथीहरू। एकदम चटनीसँग मोल्दा कस्तो मिठो छ।
को कोलाई चाहियो?
हेरेर पकाउँदैछु।
यस्तो गर साथीहरू, पछाडि चाहिँ मेरो भाइ डिस्टर्ब गर्न आएको आएको त अस्तिको च्यालेन्ज भिडियोमा पनि त्यस्तै गरेको थियो, अहिले पनि फुत्तु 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 गर्न आउँदैछ।
ब्याकग्राउन्डमा हाम्रो आमा पनि हुनुहुन्छ। ब्याकग्राउन्डमा हाम्रो आमा पनि हुनुहुन्छ।
के बोले भाइ?
अनि उनको छोरा सिजमोहन पनि।
यिनी चाहिँ अहिले एसएलसी दिएर बसेछिन्, यिनी चाहिँ भर्खर 12। अब तिमीहरूले के गर्ने सोच छ ल भन, के गर्ने सोचिरहेको छौ अब अगाडिको दिनहरूमा?
सम्झना, तिमी सुरु भन है।
सुरु गर तिमीले पनि गर न तिमीले नि।
साथीहरू, +2 र 10 सकेपछि के गर्छौ के गर्छौ भनेर यो क्वेसन सबले सोधेर दिमाग दुख्दो रहेछ। अब सोध्न पनि जायज नै हो, सोध्न पनि पर्यो।
भन नि त अब, क्वेसन त पाइहाल्यो।
भन कि पहिला बाह्रले दिएको भन न।
भिडियो बनाउने वातावरण नै छैन साथीहरू।
अब मैले चाहिँ साथीहरू सक्सेसफुल भएपछि भन्छु, सुरुमै भनेपछि पुरा हुन्न रहेछ साथीहरू यस्तो काम।
त्यो पनि हो, जे होस् राम्रै सोचिरहेको छु। पक्कु
भन सम्झना, तिमी बरु
अब
मेरो पनि त्यही हो होला।
तिमी भन न, अब ब्याचलर जोइन, अनि ब्याचलर भन्छ +2 कहाँ पढ्ने हो त्यो भन न।
कहाँ पढ्ने सोचिरहेको छु?
साथीहरू, म चाहिँ ब्याचलर पनि जोइन गर्छु होला।
ला गर्नै पऱ्यो नि त।
त्यही हो, अब म पनि अब भर्खर एसए दिएर बसेको छु।
कुन कलेज पढ्ने विचार छ?
अब कलेज त अब धेरै टाढो पनि नै कि नजिक नजिकको त्यही दाङले त जान्न दाङले हुइती हुइती एक दुई पाइला लगाएपछि त
अगाडिको दाङ भ्याली त जान्ने हो नि साथीहरू, लु दाङ भ्यालीको ठिक्क अगाडि छ,
गेटकै अगाडि छ, गेटकै अगाडि छ नि त त्यो के भन्छ दाङ भ्याली चाहिँ, त्यहाँ नपढ्ने साथीहरू।
आइगयो जम्मै।
हेरी हेरी वाक्क पऱ्यो होला।
भित्रको बेन्च सुद्धा देखिन्छ त्यहाँबाट। अनि त्यही भएर ज्ञान सिन्धु पढ्ने भनेको छु।
ज्ञान गोर्खा जाने मन छैन? सबको प्रायः त गोर्खा गोर्खा हुन्छ त।
गोर्खा
अब घोराईको बासिन्दाहरूलाई थाहा होला साथीहरू, प्रायः स्टुडेन्टको एससी पछि चाहिँ गोर्खा भनेकै सुन्छु है मैले चाहिँ, अब नहुन पनि सक्छ।
नै मेरो त छैन।
छैन,
नै
सो सुनि नै हाल्नुभयो होला, यिनीहरूको प्लान चाहिँ त्यस्तो छ, उसको चाहिँ नभन्ने प्लान छ, सक्सेस भएपछि मात्रै भन्ने साथीहरू।
एकदम सिक्रेटवाला।
सुरुमै भन्ने अनि पछि नभएपछि त साथीहरू बेइज्जत भइहाल्छ नि फेरि।
यता त पानी खाऊ है तिमी पनि।
पेट भरिसक्यो मेरो त साथीहरू। अहिले चाहिँ साथीहरू 11 कति बजे?
कति
10 बजे होला। बिहान बिहान गरेर हामीले मुकबाङ साथीहरू।
बोल।
हिजो साँझ गर्ने प्लान थियो,
लाइन गएर
हाम्रो चाहिँ हिजो साथीहरू यहाँ पोल ढलेर रहेछ कता बिजुलीको, अनि लाइट नआएर हिजो गर्ने नै भएन, नत्र हिजो बेलुका गर्ने प्लान थियो हाम्रो।
दिउँसो
त्यो भएर अहिले गरिरहेको।
लाइनै नआएर हो नि साथीहरू, नत्र हिजो जाँदै गर्थ्यौँ हामी।
यतिमा खाइसक्यो है। भिडियो बनाउने वातावरण छैन साथीहरू।
हेर्नु त, म अहिले यति धेरै खाइसकेँ, गुड्डुले हेर न कति थोरै, यति मान्ने नै।
खासमा भन्ने भने साथीहरू, मैले भात चाहिँ धेरै खान्न, बाहिरको चिज चाहिँ धेरै खान्छु।
अनहेल्दी।
यो पनि त बाहिरबाट ल्याएको र खाऊ न।
त्यो मासु।
मासु यो।
मासु चामल बाहिर किने भन।
होइन, इमेजिन गरेर खाऊ न, होटलबाट किनेर लिएर आएको, पैसा परेको छ, फाल्नु हुँदैन भनेर।
भात चाहिँ छिर्दै छिर्दैन कि साथीहरू।
बिरयानी हो क्या, भात होइन।
मेरो मम्मी चाहिँ यताउता गरिरहनु भएको छ साथीहरू। आएर हेलो भनिदिनु भयो भन्नुहोस्।
के भइरहेको
ल चोर्ने।
आउनु, यता आएर हेलो भनिदिनु मम्मी।
साथीहरू? मैले खाइसकेँ मासु। म चाहिँ मासु लभर साथीहरू।
अगाडि त साथीहरू।
च्यालेन्ज गर्ने भनेको थियौँ, यस्तो मान्छेले कसरी च्यालेन्ज गर्न सक्छ होला है?
अब मेरो दिदीहरू बाहिर गएका छन्, दुईवटा साथीहरू, मुना र एन्जल। अब तिनीहरूले भिडियो हेरेर लोभिदिन्छन् साथीहरू।
यिनीहरूले हामी नभएको बेलामा यस्तो खाए।
एकैचोटि भिडियो हालेर सरप्राइज दिनुपर्छ साथीहरू। अब कहिले गर्यो भनेर भन्छन्।
अहिलेसम्म थाहै छैन तिनीहरूलाई हामी खाँदैछौँ भनेर। अब के गर्नु साथीहरू, आफू त यस्तै परियो, बहिनीहरूले चाहिँ लाइफमा केही गरून् भन्ने इच्छा चाहना छ, गर्छन्। दुई बहिनीले गरिरहेछन्, अब यिनको पालो छ, यिनले पनि गर्छिन् होला नि,
गर्नै पऱ्यो नि।
केही त गर्नै पऱ्यो नि। म त यस्तै भइहालेँ साथीहरू, छिटो बिहा गरिहालेँ।
कहाँ यस्तै हुनु, तिमी पनि प्रगति त गरि त रहेको छु साथीहरू। हाउसवाइफ हुन पनि कहाँ सजिलो छ र?
हाउसवाइफ सबसे।
माइतदेखि लिएर आफ्नो घर ससुराल सबै धान्न सक्नुपर्छ, छोराछोरी धान्न सक्नुपर्छ, आफ्नो बुढा धान्न सक्नुपर्छ। कहाँ सजिलो छ र साथीहरू?
त्यो पनि सजिलो त छैन। अब केही गर्ने बेलामा बिहा गरिहालेँ साथीहरू, अब अरू केही गर्न नसके नि हाउसवाइफ चाहिँ भइरहेको छु।
होइन साथीहरू, त्यति बेला जमाना पनि त्यस्तो थियो कि अब त्यस्तो एजुकेसन त्यस्तो थिएन नि त, अहिलेको जस्तो सबैको अवेरनेस कहाँ थियो त त्यति बेला साथीहरू।
म त लास्टै सोझो जमानाको साथीहरू, उहिलेको।
बिहे गरेको कति भयो अरे?
बिहे गरेकै भइसक्यो साथीहरू 10-11 वर्ष।
अनि सोच्नु त साथीहरू।
फेरि कहिले जन्मिने बित्तिकै बिहे गरेकै नभन्ने साथीहरू। सो साथीहरू, हजुरहरूले मलाई सक्सेसफुल बनाउनको लागि हजुरहरूले मेरो भिडियो हेरिदिनु पर्यो, माया गरिदिनु पर्यो, मलाई माया देखाइदिनु पर्यो है। हजुरहरू मेरो च्यानलमा एकदम नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अయ్या हिचकी आउनु थाल्यो त हौ। गर्मी भयो साथीहरू। तिमीहरू त रातै खान्छन् होला।
हजुर।
यो सबै लगाएर जानु सुषमा।
वाटरमेलन चाहियो?
सबै खानुहोस्।
मामालाई पनि दिनु। यस्तो साथीहरू, अब सेटअप छैन, अब सेटअप भए पो एक ठाउँ बसेर मजाले बनाऊँ भन्ने। फेरि अब सानो सानो बच्चा बच्चीहरू छन् साथीहरू, डिस्टर्ब भइहाल्छ।
माइन्ड नगरिदिनु होला।
कुरा गर्दा गर्दा हामी खाइसक्नु आँट्यो।
मेरो
अब
धो भयो कि?
यो त नै।
खाऊ मासु पनि।
यो मात्रै अघिल्लो खाएको पिरो थियो, अहिले त ठिक्क भयो नि।
खानासँग ठिक्क भयो। गर्मी।
सम्झना तिमी पनि केही बोल न, हामी मात्र बोल्यौँ नि।
साथी हजुरहरूतिर कति गर्मी छ? हाम्रो चाहिँ गर्मी बढिसकेको छ, तर यसो हावा चाहिँ चल्छ सरसर।
हिजो साँझ त्यो दिउँसो घाम, दिउँसो पानी परेर साँझ उम्सो भएको थियो साथीहरू एकदमै।
उमस पुरा। कस्तो हात यहाँ राखेर खाएको हौ मैले। पेट बाहिर निक्लिन लागेको छ साथीहरू। ओइ सक है, फाल्नु हुँदैन खाना।
कोक त मैले मात्र खाएको छु साथीहरू, यिनीहरू खाएकै छैन। तिमीहरूले गर, मैले त गरिसकेँ भन्नु।
चेयर्स। गर गर त।
त्यही पनि के खाएको? बाबा खाना खान गाह्रै पर्दो रहेछ हौ।
मुकबाङ गर्ने मान्छेहरूले कसरी गर्नुहुन्छ? Hats off, hats off.
Hats off. म त यति पनि खान सक्दैन त।
हेड सुरुमा पकाउँदाखेरि चाहिँ साथीहरू यति धेरै खाम्ला भन्ने जस्तो हुन्छ।
अँ, के खान्छु कि क्या हो आज त म भन्ने जस्तै लाग्छ।
मैं तो थक गई भाई।
झन् यो खाएर झन् पेट फुल्लियो है मेरो त।
तपाईँहरूले मलाई त्यो सुरुको भिडियोमा त्यो च्यालेन्जवाला भिडियो देखेर त्यति बेला त बोल्दै बोलेको नि, अहिले कति पतर पतर गरेको नभन्नु होला साथीहरू। त्यति बेला सुरुचोटि भएर हो, अब त अलि कम्फर्टेबल भइसक्यो साथीहरू।
नयाँ थिएँ म। सलाद पनि खाऊ केटी हो।
आज सम्झना बोले छैन, अर्कोचोटि आउँदाखेरि फेरि पतर पतर बोल्छिन् तिनी पनि साथीहरू।
पत्तर पत्तर।
सब सोरेर खाइसक्नु पर्ने हुन्छ है।
तिम्रो होइन र?
होइन, यो मेरो होइन, तिम्रो हो।
यो त यति मेरो है।
यो हो मेरो, यहाँदेखि यहाँदेखि मात्रै छ।
अलि यहाँदेखि होला यस्तरी।
होइन,
सबभन्दा थोरै साथीहरू दिदीले खान्छन्।
अँ।
सब थोरै कि धेरै?
थोरै छेउछेउमा हामीले तान्ने हामी सबै सम्झना।
यसरी यसरी तान्ने।
भिडियो हेर्दा थाहा भइहाल्छ नि। भरे क्यामेरा स्टोरेज फुल भइरहेको अरे कि।
सिजमन भिडियो अन भएको छ किन हेर्नुहोस् त, टच नगर्नु ल, हेर्नु,
भिडियो स्टार्ट भइरहेको छ सानो, हेरिदिनु त।
टच नगर्नु ल। भएको छ?
माथि रेड कलरकोमा कति नम्बर छ?
भएको छ।
भएको छ? Okay, thank you.
Bye.
Sorry साथीहरू त अगाए त। अँ खाऊ है, त्यहाँ जबरजस्ती भए पनि खाऊ।
अन्न फाल्न हुन्न साथीहरू, अन्न पर्छ।
किन सन्नाटा भयो?
भर्खर त्यही भन्नु। सम्झना बोल त तिमी,
के भन्ने म?
तिम्रो बारेमा दुई शब्द भन।
दुई शब्द राखिदिनुहोस् प्लिज।
कहाँ राखिदिने? कति? के भन्ने
के भन्न मन लाग्यो त्यही भयो न।
मलाई?
के भन्न मन लाग्यो भिडियोको मार्फत भनिहाल।
ओइ ओइ खस्यो साथीहरू, भातको खस्यो भने सौता आउँछ भन्छन्, हो कि के हो?
बुढा भन कि। हाम्रो भेडा त्यस्तो हुन्न साथीहरू, एकदमै सोझो,
लोइर
मोटिभेटिभ हुनुहुन्छ। के भन्छ त
भेनाको बारेमा के तारिफ गरौँ ल।
भेना साथीहरू? पहिला म कति मोटो थिएँ, एउटा राज भन्छु।
पहिला म डल्लु थिएँ भन,
मोटो झन् हाइट पनि नभएको मेरो साथीहरू, म एकदमै हाइट कम भएको मान्छे हो। अनि
कसरी स्लिम भयो रे तिमी भन त।
भन्छु त्यही भन्न लाग्छु मलाई। म एकदम मोटो थिएँ पहिला साथीहरू, म त मोटै थिएँ, जे होस् मोटै थिएँ। अनि अहिले हेरेर त धेरै मोटो थिएँ, अहिले चाहिँ पत्तो स्लिम त छैन, तर जे होस् अहिले अलि ठिक्कको भएको छु।
अहिले हेरेर
अनि साथीहरू, भेनाले मलाई तिमी स्लिम भए पनि कति राम्रो देखिन्थ्यो, अहिले त कति राम्रो देखिने भनेर यस्तो यस्तो भनेर तिमी घट भनेर मोटिभेट गर्नुभयो मलाई साथीहरू। अनि
कति राम्रो देखिने त होइन होला,
मतलब त्यस्तो भन जे होस् पातलो भएपछि झन् राम्रो देखिन्छु भनेर।
तिमी कस्तो राम्रो छेउ।
हजुर पातलो भएपछि झन् राम्रो देखिन्छु।
उनले भन्न जानेन, उनले भन्न जानेन साथीहरू।
सिधै राम्रो।
अँ सिधै राम्रो छैन, क्यामेरा हल्लायो कि तिमीहरूले?
त्यस्तो राम्रो छैन त भन्नु होइन।
त्यस्तो राम्रो छैन होइन साथीहरू, उनले भन्न नजाने बिचरा, अब टङ स्लिप। अनि भेना चाहिँ गुड्डु तिमी कति राम्री छ्यौ, अनि तिमी स्लिम भयो भने झन् अझै राम्री हुन्छौ, स्लिम हौ भनेर यसरी उसलाई मोटिभेट गरेर अनि चाहिँ त्यसपछि चाहिँ
मेरो इगो हर्ट भएर साथीहरू
उसलाई चाहिँ भयो होला नि त, उसलाई चाहिँ यस्तो भयो होला नि त अब भनेपछि भेनाले भन्नुको मतलब म अहिले राम्रो
हुनैपर्छ भनेर।
मलाई राम्रो छैन।
छैन टाइपको भयो होला। अनि त्यसपछि चाहिँ गुड्डु त आमा अहिले त स्लिम साथीहरू। सो त्यही हो साथीहरू, आजको मेरो मुकबाङ भिडियो चाहिँ यस्तै नै भयो। अब मेरो चाहिँ फर्स्ट मुकबाङ भिडियो, मलाई त्यति आइडिया पनि छैन के गर्नुपर्छ कस्तो गर्नुपर्छ। अनि केही अब यसो गल्तीहरू बोल्यौँ भने माफ गरिदिनु होला हामीलाई, अनि सजेस्ट पनि गर्न सक्नुहुन्छ हजुरहरूले, यस्तो भएन यो यस्तो भएको भए चाहिँ हुन्थ्यो भनेर भन्नु पनि सक्नुहुन्छ। किनभने अब हजुरहरूले हेर्ने मान्छेले हो नि त साथीहरू त्यसरी भन्ने चाहिँ। अब हामी त अब बोलिदिन्छौँ खाइदिन्छौँ, हजुरहरूको फिडब्याक आयो भने मात्रै हामीलाई थाहा हुन्छ नि त। ल अब इन्ड गरौँ है।
ल छिटो भूमिको भ्लग पनि आउँछ साथीहरू, अब भूमि आउँदैछ साथीहरू।
ल साथीहरू आजको भिडियो चाहिँ साथीहरू मैले त भन्नै बिर्सेको साथीहरू, हाम्रो चाहिँ अब मगरहरूको भूमे पर्व आउँदैछ साथीहरू। अब भूमेको भ्लगहरू पनि छिट्टै नै आउँछ साथीहरू। सो स्टे ट्युन
प्र्याक्टिसमा गएको पनि साथीहरू देखाउँछन् दिदीले साँझको practice.
so stay tune my channel. अनि हजुरहरूले हाम्रो कल्चरहरू देख्न सक्नुहुनेछ। म चाहिँ हजुरहरूलाई यसपालिको भूमेको मजाले देखाउनेछु साथीहरू। सो यदि हजुरहरूलाई मन पर्यो भने मेरो भिडियो चाहिँ like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला, गर्नै पर्ने हुन्छ।
नबिर्सेर साथीहरू।
पर्यो पर्यो।
सो आजको लागि चाहिँ यति नै हाम्रो भिडियो। सो अहिलेको लागि चाहिँ जान्छौँ हामी, bye bye, see you next video.
Bye bye.